दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाल खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। सदाका दिन जस्तै आज पनि दर्शक महानुभावहरू देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, जेनजीहरूलाई आतंककारी भन्ने नेकपा एमालेका नेता महेश बस्नेत पक्राउ पर्ने निकै ठूलो संकेत देखिएको छ। यसबारे विशेष रिपोर्ट छ। जेनजी आन्दोलन जाँचबुझ आयोगले अरूका राहदानी रोक्का र स्थान हद पनि जारी गर्न सक्ने घोषणा गरेको छ। राजीनामाको दबावपछि केपी शर्मा ओली बेहोस भएका छन्। आफ्ना निवर्तमान सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले निर्देशन दिँदै रातो पासपोर्टको सांसद सचिवालयमा बुझाउनु भनेको छ। देउबाले भने जेनजेड आन्दोलन इतिहासकै अकल्पनीय घटना भएको बताएका छन्। आर्जुका भाइको घरमा छापा मार्दा सीआईबीले के भेटायो त, यसबारे पनि विशेष रिपोर्ट छ। अरबौंको धन सम्पत्ति लुकाइएको हुन सक्ने आशंकाका बीच आर्जुका बुबा आमा बस्ने घरमा पनि प्रहरीले छापा मारेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। पुराना नेताहरूलाई चाँडै विदाई गर्नुपर्ने भन्दै केही नेताहरूले चर्को माग र दबाव बढाएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। जेनजी आन्दोलनमा केपी शर्मा ओली र रमेश लेखकको हरिबिजोग हुने पक्का भएको छ। फेरि दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा घाइते भएका 36 वर्षीय राईको निधन भएको छ। मृतक संख्या 76 पुगेको छ। आन्दोलनमा युवाहरूले ज्यान गुमाएको दुःखमा प्रधानमन्त्री सुशीला कार्कीले यसपालिको दशैंमा टीका नलगाउने भएकी छन्। यी यस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलन पछिको नयाँ सरकार सुशासन र भ्रष्टाचार विरुद्ध निकै खरो रूपले उत्रिने देखिएको छ। जेनजी आन्दोलन केपी शर्मा ओली र रमेश लेखक लगायतसँग दशैंपछि मात्रै बयान लिइने भएको छ। तर दशैंमा आफ्नो पुर्ख्यौली घर जहाँ चप्पल पड्काएर आएका थिए, जहाँबाट यी नेताहरू त्यहाँ भने टीका लगाउन पनि जान नपाउने गरी सरकारले निर्णय गरिदिएको छ। हो दर्शक महानुभावहरू, विदेश भाग्नको त परै कुरा होस्, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको जनधन क्षतिबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहितका उच्च अधिकारीहरूलाई अनुसन्धानको दायरामा राख्दै बयान लिने तयारी गरेको छ। जाँचबुझ आयोगले आइतबार मात्रै केपी शर्मा ओली र रमेश लेखक सहित पूर्व गृह सचिव गोकर्णमणि दुबाडी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको पासपोर्ट रोक्कासहित उपत्यका छाड्नु पर्दा आयोगको अनुमति लिएर मात्र छाड्नुपर्ने निर्णय गरेको थियो। भाद्र 23 र 24 गतेको घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारबाही गर्नु तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृत बेगर काठमाडौँ उपत्यकाका छाड्न नपाउने व्यवस्था गराउनका लागि सम्बन्धित निकायमा पत्रचार गर्ने आयोगको निर्णयको विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, आयोगका सदस्य विज्ञान राज शर्माका अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका पदाधिकारीहरू अनुसन्धानको दायरामा रहेकाले अब उनीहरूसँग प्रक्रिया मिलाएर बयान लिने काम अगाडि बढेको छ। उनका अनुसार सोमबार आजबाट दशैंको बिदा परेकाले उनीहरूसँगको बयान लिने काम पनि दशैंपछि मात्रै हुने बताइएको छ। जेनजी आन्दोलनको पहिलो दिन प्रदर्शनकारीमाथि भएको सरकारी दमनबाट 19 जना प्रदर्शनकारीहरूको मृत्यु भएको थियो। त्यस्तै दोस्रो दिन सरकारी तथा निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट भएका थिए। दुई दिनको उक्त घटनामा 74 जनाले ज्यान गुमाइसकेको प्रहरीको भनाइरहेको छ। त्यसैले दर्शक महानुभावहरू, जेनजीहरूले चर्को दबाव दिएर केपी शर्मा ओली लगायतका नेताहरूलाई पक्राउ गर्न भनेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यी उम्केर जालान या नजालान? दर्शक महानुभावहरू, पहिलाको जस्तै अब राजनीतिक सेटिङमा मिलो महत्त्व होला या नहोला, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया लेख्नुहोला। दर्शक महानुभावहरू, यता भने गत 23 र 24 गते भदौमा भएको जेनजी आन्दोलनको क्रममा गम्भीर घाइते भएका नुवाकोटका लक्ष्मण राईको मृत्यु भएको छ। पञ्चकन्या गाउँपालिका 2 घर भएका राईको गए राति 12 बजे मृत्यु भएको परिवारका सदस्यहरूले जानकारी दिएका छन्। अहिले शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभागमा लगिएको छ। उनी राष्ट्रिय ट्रामा सेन्टरमा उपचाररत रहेका थिए। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको क्रममा ट्रमा सेन्टरमा उपचार रहेका तथा उनलाई दर्शक महानुभावहरू प्रहरीको गोली लागेको थियो र उनी गम्भीर घाइते अवस्थामा उपचार गराइराखेका थिए, तर उनको निधन भएको देखिएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै दुःखद खबर हो। जेनजी पुस्ता तथा जेनजीहरूले आफ्नो बलिदान यसरी देशको लागि दिएको अवस्था छ, तर उता भने दर्शक महानुभावहरू जुन चाहिँ अपराधी गरे, केपी शर्मा ओलीले अपराध गरे, उल्टै जेनजीहरूलाई आतंककारी, हाहुको सरकार लगायतका विभिन्न लान्छना लगाएका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार र गैरकानुनी आर्जनमा कार्की सरकार कठोर बन्ने संकेत देखिएसँगै नेपाली जनताहरू खुसी भएका छन्। नेपालमा पटक पटक सरकार फेरिन्छन्, तर जनताले चाहेको जस्तो सुधार कहिले पनि हुँदैन भन्ने गुनासो अन्तत जेनजी विद्रोहमा विस्फोटक भएर देखियो। नभन्दै हालै बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सुरुवाती दिनमै दिएको संकेतले केही मात्रामा आशा जगाएको छ। यो सरकारले भ्रष्टाचार, गैरकानुनी आर्जन र राजनीतिक आडमा हुने ठूला ठूला चलखेल विरुद्ध कठोर कदम चाल्ने मनसाय देखाएको छ। यसको प्रत्यक्ष उदाहरण बनेको छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका साला भूषण राणाको घरमा प्रहरीको छापा। देउबाकी पत्नी आरजु राणा देउबाका आफ्नै भाइ भूषण वर्षौंदेखि राज्यका ठूला खरिद, नियुक्ति र आर्थिक चलखेलमा संलग्न भएको चर्चा हुँदै आएको थियो। तर दर्शक महानुभावहरू, दिदी र भिनाजुको राजनीतिक शक्तिको आडमा उनले अनागृत रूपमा राज्य संयन्त्र हातमा लिएर काम कमाउ धन्दा चलाउँदै आएको भन्ने बुझाइका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको हो। उनी जस्तै मानिसले कुनै औपचारिक पद वा जिम्मेवारी नहुँदा नहुँदै राज्यका संवेदनशील निर्णयमा प्रभाव जमाएको कुरा खुल्ला चर्चाको विषय बनेको छ। यस्तै पात्रहरूकै कारण नेपाली राजनीतिमा नातावाद, भागबण्डा र संरक्षित भ्रष्टाचार मौलाइएको भन्दै जेनजीहरूले सडकमा गोली थापेर आफ्नो रगत बगाएका थिए। भदौ 24 गते देउबाको बुढा नीलकण्ठ स्थित घरमा जेनजी प्रदर्शनकारीहरूले आक्रमण गर्दा भेटिएको नगद र बहुमूल्य सामग्री नै राज्यका उच्च तहमा कस्तो प्रकारको गैर जिम्मेवारी, तस्करी र सम्पत्ति आर्जन चलिरहेको छ भन्ने प्रमाणका रूपमा जेनजीहरूले प्रस्तुत गर्दै आएका छन्। यो कुनै व्यक्तिगत विषय मात्रै होइन, सिङ्गो राज्य शक्ति भ्रष्टाचारको दलदलमा कसरी फसेको छ र सीमित घेरामा रहेका व्यक्तिहरू मात्र कसरी मोटाइरहेका छन् भ्रष्टाचारी गरेर भनेर सङ्केत पनि हो। यसैबीच सरकारले सीआईबी केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखको जिम्मेवारी अतिरिक्त महानिरीक्षक डाक्टर मनोज कुमार केसीलाई दिएको निर्णय महत्त्वपूर्ण छ। केसी अपराध अनुसन्धानको क्षेत्रमा कठोर र काबिल अधिकृतका रूपमा चिनिन्छन्। उनले उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख हुँदा नै बहुचर्चित भुटानी शरणार्थी प्रकरणलाई अगाडि बढाएर चर्चामा आएका थिए। अब सीआईबीको नेतृत्व लिएपछि उनले शङ्कास्पद ठूला माछालाई छानबिनको दायरामा ल्याउने अपेक्षा समेत गरिएको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाहको समर्थनमा बनेका गृहमन्त्रीले पनि यस्तै छनक देखाएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पुस्ता पुस्ता बीच द्वन्द्व होइन, सहकार्य र एकता आवश्यक रहेको सभामुख देवराज घिमिरेले बताएका छन्। पूर्व सभामुख देवराज घिमिरेले बताएका हुन्। सभामुख समेत रहेका देवराज घिमिरेले जेनजीले उठाएका मागहरूको सम्बोधन विधिको शासन र संवैधानिक मार्गबाट सम्भव रहेको बताएका छन्। बडा दशैं 2082 को शुभकामना सन्देश जारी गर्दै उनले दशैंको पूर्व सन्ध्यामा नेपाली नवयुवाहरूको विद्रोहका कारण देखिएको अशान्तिलाई शान्तिमा रूपान्तरण गर्न हामी सबैलाई प्रेरणा प्राप्त हुने विश्वास लिएको समेत उनले बताएका छन्। विद्रोहका क्रममा जीवन गुमाएका नागरिकहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सभामुख देवराज घिमिरेले।